शिशिर र वसन्तको कथा।
एका देशमा एउटा प्रतापी राजा थिए। उनका शिशिर र वसन्त नाम गरेका दुईजना राजकुमार थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको परस्परमा बडो प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर एउटा भङ्गेराको गुडमा पर्यो। गुडमा रहेका बच्चाहरूलाई माउले आफ्नो चुच्चामा आहार ल्याएर बराबर खुवाइरहेको रानीलाई खुब रमाइलो लाग्यो। तर अफसोस, एक कुमर हुडमा भङ्गेरी आफ्नो बच्चाहरूलाई चारा खुवाएर के बाहिर निस्केकी थिइन्, एउटा ब्यादाले प्याट्ट गुलिलीले हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनमा भङ्गेरोले आहार लिएर आयो। बच्चाहरूलाई आहार खुवाई च्या च्या गरी पोथीलाई खोज्यो, तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म त जिङ्ग्रिङ्ग परेर झोक्राइरह्यो। अनि पछि आफ्नो सुसे धन्दामा लाग्यो।
साथीहरू, म राजकृष्ण महत फेरि पनि हजुरको सामु आएको छु। भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्नु ल, सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है।
भोलिपल्ट उस्तै गरी झ्यालमा बसी रानी भङ्गेराको गुँडतिर हेरिन् त भालेले अर्कै पोथी ल्याइसकेछ। केही बेरसम्म त त्यो पोथीले सौताका छोराछोरीलाई आहार ल्याउँदै खुवाउँदै गर्थे। अलि बेरपछि त उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ आ मात्रै गरिरहने यी खन्चुवा बैरीका पोथ्राका निमित्त के को यो बुत्तो? पत्थर समान दिल भएकी उसले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुडबाट खसालिदिइन्। राम्रोसँग प्वाख पनि नउम्रेका ती बिचरा बच्चाहरू च्या च्या गर्दै जमिनमा पछारी मरे। सौताको दिल त्यहाँसम्म निष्ठुरी हुँदो रहेछ भन्ने देखेर रानीको मनलाई चिन्ताको अघोर कालो बादलले ढपक्क ढाकी अन्धकार पारिदियो। उनी मनमा नै भन्छिन्, केही गरी म चाँडै मरिहाले भने राजाले अवश्य अर्को बिहे गर्नेछन्, अनि मेरा छोराछोरीको के दशा होला? यही चिन्ताले भावुक भएर रानी बरबरी आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। साँझ परेको थियो। अनि राजा शिकारबाट फर्केर रानीको त्यो अवस्था देखेर खुब हडबडाएर सोध्न लागे, रानी, तिमीलाई के भयो? किन यसरी रोएकी? अनि रानी भन्छिन्, यस्तो राम्रो संसार चटक्क छोडेर एक दिन जानु पर्दछ भनेर। अनि राजा भन्छन्, त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यसको चिन्ता गरेर आफ्नो भएको सुखमा बाधा पार्ने किसिमकी अवस्था पार्ने तिमी होइनौ। भन, तिम्रो शोकको कारण निश्चय अर्कै कुरा छ। रानी भन्छिन्, होइन प्रभु, मरुला कि भनेर शोक लागेको हो, तर आफ्नो निमित्तको लागि होइन। खालि मेरा बालक कुमारहरूका निमित्त यो शोक हो।
यो कथा मैले 53 52-53तिर 9 क्लासमा पढेको थिएँ। साह्रो घतलाग्दो छ हौ, फेरि साह्रो राम्रो छ, सुन्नु ल अन्तिमसम्म।
राजा भन्छन्, किन? अनि रानीले भङ्गेरीको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, म केही गरी चाँडै मरिहाले भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सिने छैन। अनि मेरा छोराहरूको कुन हालत होला? राजाले झटपट अङ्कमाल गरेर रानीलाई भने, त्यस्तो पनि कतै हुन सक्छ? पहिले त तिमी भर्खरकी छेउ, साधारण हिसाबले पनि तिम्रो आयु धेरै वर्ष छ। उसमा पनि दैवीको कुदृष्टि केही गरी पर्न आएको पक्षमा म कहिल्यै दोस्रो विवाह गर्ने छैन। राजाको कुरा सुनेर रानीले मूल हिजाको निमित्त मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गहिरो रह्यो। सौतिनी आमाको हातमा परेका भङ्गेराका बच्चाहरूको दुर्दशा उनको मनमा दिनरात खड्किरह्यो। चिन्ता चिन्ता चिन्ता, हर बखत चिन्ता। तिनैले उनलाई चिताको बाटो देखाउन थाले। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन झन्झन दुब्लाउँदै गइन्। एक दिन यो अनित्य संसारको स्यास्यस्त बुझाउन ईश्वरको सम्मुखमा उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवाबासी चल्यो। राजाले अलिक दिनसम्म त पुनः विवाहको विचारलाई मनमा झुल्किन पनि दिएन। तर मरेकाको माया मात्रै सधैँ अटल किन रहन्थ्यो? दिन प्रतिदिन घट्दै गयो।
रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गहरूले कराउँदा राजाले अर्को विवाह गरे। केही काल त सुखैसँग बित्यो। राजाको मन राख्नका निमित्त कान्छी रानीले पनि बिचरा ती टुहुरा शिशिर र वसन्तमाथि निकै माया देखाए जस्तो गरिन्। तर बालकहरूले कराएको आवाजले उसलाई सोला दिन्थ्यो। एक दिन ती दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। भकुण्डो अकस्मात उफ्रेर आफ्नो श्रृङ्गार गर्न लागेकी रानीको ऐनामा बज्रन गई उसको लाली गाजल इत्यादि जथाभावी भयो। त्यो देख्दा रानीलाई साह्रै रिस उठ्यो। यी पाजीहरूलाई यो भकुण्डो दिँदै दिन्न भनेर काखमा च्यापिराखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै वसन्त रानीको खोपीमा आएर भने, मुवा, संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न गयो। हामीले जानी जानी गरेका होइनौँ, रिसाइनी माफ रहोस्, भकुण्डो फिर्ता पाऊँ भनेर बिन्ती गरे। रिसले चुर भएर लाल लाल आँख गरेकी रानीले भनिन्, सौताका छोराहरू भए पनि आफ्नै समान मानेर कत्रो दयामाया गरेको त झन् मलाई शत्रुदेखि भकुण्डोले ताकेर हान्ने? म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपार्दा बिचरा वसन्त के नै भन्न सक्थे र। निनौरो मुख लगाएर दाजु शिशिर कहाँ गएर हामीहरूदेखि मुवा साह्रै नै रिसानी भयो, भकुण्डो बक्सिन भनेर बिन्ती गरे। भइगयो, म मागेर ल्याउँछु भनेर शिशिरले मुवाको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरहको गाली गरी भकुण्डो दिन्न भनेर अडिग लिइन्। ती सबै शिशिरलाई असह्य भयो। झटपट अगाडि गएर रानीको काखमा रहेको भकुण्डो टपक्क टिपेर उनी सरासर लागे। अब रानीको रिसको सीमा रहेन। आफ्नो श्रृङ्गार पटार सब बिगारी बाटेको कपाल पनि लास लुस पारी उल्टै छाती पिटेर रोएर बसिरही। जब राजा साँझमा आएथे
जिन्दगी हेर्नु त, दिल हेर्नु नि।
अनि रानीले हतपत ढोका नै खोलिन, खालि खुक्क खुक्क गरेर बसिरहिन्। राजाले अनेक फकाइ फुलाइ गर्दा मात्र बल्ल तल्ल ढोका खोलिन्। उनको त्यो दुर्दशा देख्दा राजा भयभीत भए। राजाले सोधपुछ गर्दा रानीले आफूमाथि राजकुमारहरूले गरेको बनावटी अत्याचारको फुलझरी भनिन्। हजुरको छोराहरूले मलाई भकुण्डोले हाने, किन यसो गरेको भन्दा त उल्टै मलाई झल्याङ झुलाङ पारी कपाल समेत लुचिदिए। यो अत्याचार मलाई असह्य भयो। रानीको कुरा सुनेपछि राजाले भने, रानी सन्ताप नगर, ल भन ती पाजीहरूलाई के सजाय दिउँ? अब रानीलाई बडो ठुलो मौका पर्यो। राजालाई झटपट बाचा बताई। उनले भनिन्, लौ त्यसो हो भने ती दुई राजकुमारहरूलाई जङ्गलमा लगी काट्न लगाई तिनीहरूको मुटु कलेजो ल्याउन लगाई बक्सियोस्। अब राजालाई भारी फसाद पर्यो। रानीले भनेको मानौ भने छोराहरू नबाँच्ने, नमानौ भने आफूले बाचा हालिसके। आखिरमा केही सिप नलाग्दा राजाले भोलिपल्ट राजकर्मचारीहरूलाई बोलाई यी राजकुमारहरूलाई जङ्गलमा लगेर मारी यिनीहरूको मुटु कलेजो झिकेर ल्याउनु भनेर हुकुम दिए। राजाको हुकुम त
स्वास्नीको लागि छोरा मान्छे के गर्छ भन्ने कुरो यसले पनि प्रमाणितै गर्छ है।
मन्त्रीहरूले मान्नै पर्दो हो, तर यस्ता कलिला सुकुमार बालकहरूलाई मार्न कसको दिलले मान्ला? जे भए पनि एउटा मृगलाई मारी उनीहरूले मुटु कलेजो झिकी बालकहरूलाई त्यसै जङ्गलमा छोडेर आए। अनि ती बिचरा बालकहरू त्यो घोर जङ्गलमा के गरून्? देखे सुनेको कतै केही छैन। रात पर्दै आयो, जाडोले पनि मुटु कमाउन थाल्यो। दुवैजना मिलेर झिचा बटुले र आगो बाल्ने सरजाम उनीहरूसँग केही पनि थिएन। त्यसकारण शिशिरले वसन्तलाई भने, भाइ यो कायदाले त भएन, तिमी यहीँ बसिराख, म नजिकको गाउँमा गएर आगो लिएर आउँछु। यति भनेर वसन्तलाई एक्लै छाडेर शिशिर आगोको खोजीमा गए। जङ्गलबाट निस्केर यताउता हेर्दा पूर्वतिर अलि टाढा आगो पिलपिल गरिरहेको देखेर त्यतैतिर लागे। तर पनि जति जान्छन् तापनि आगो भएको ठाउँसम्म पुग्नै सक्दैनन्।
हुँदा हुँदा उज्यालो पनि भयो, घाम पनि झुल्किए।
तपाईँको पनि यहाँ छ।
अनि उनको नजर एउटा ठूलो सहरमा पर्यो। सहरतिर उक्लेर अलिकति कदम के बढाएका थिए, गजबको झकिझकाउ भएको एउटा हात्ती आएर उनलाई समातेर पिठमा राखेर राजदरबारतिर लग्यो। त्यहाँ तयार रहेका गुरु पुरोहित मन्त्रीवर्गहरूले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यी सबै शिशिरलाई सपना जस्तै भयो। कति कारणले आफूलाई राजा बनाएको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गहरूसँग कुराकानी गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के कारण रहेछ भने त्यो देशमा दिनमा एउटा राजा फेरिँदो रहेछ। दिनभरि राज्यको सुख भोग गर्यो, राति सुत्न भनी रानीको खोपीमा गयो, भोलिपल्ट बिहान त राजा मरिसकेका। यसको हेतु बुझ्न नसक्दा सारा दरबारियाहरू हार खाइसकेका थिए। शिशिरले पनि त्यो दिन त सुखैसँग बिताए। तर जब राति परेको थियो अनि के होला कसो होला मरिने पो हो कि भन्ने चिन्ताले उसलाई पोल्न थाल्यो। जब सुकलाको समय भएको थियो, रानीको खोपीमा गएर त्यहाँ बसिरहेको रानीको यौवन देखेर छक्क परे। रानी पनि त्यस्तै जवान पुरुषलाई पोइ पाउँदा दङ्ग परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुरा गरिरहे। अब अलि अलि गरेर निन्द्राले रानीलाई छोप्दै आयो। उनी हाई हाई गर्न थालिन्। त्यो देखेर राजाले रानीलाई पलङमा सुताई र आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भएर बसिरहे। आधा रातको समय भयो। जताततै सुनसान छ। आवाजको नाममा खाली रानीको मस्त निन्द्रामा परी फेरेको सास छ। रानीको रूपदेखि मोहित भई राजा एकटक्कसँग रानीको मुखमा हेरिरहेका थिए। त्यत्तिकैमा रानीको नाकको दाहिने प्वालबाट एउटा मसिनो धागो जस्तो केही कुरा निस्कियो। यो के होला भनेर राजाले राम्रोसँग विचार गर्न नपाउँदै त्यो त अकस्मात एउटा भयङ्कर कालो नाग बनी राजालाई डस्न भनी राजामाथि जाइ लाग्यो। राजाले केही पनि नहडबडाई आफ्नो हातमा रहेको तरबारले कालो नागलाई चटाचट काटी टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारिनुको कारण उनलाई थाहा भयो। अरू पनि केही आउँछ कि भन्ने शङ्काले उनी फेरि बिउजिरहे। जब मिरमिरे उज्यालो भएको थियो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गले हात्तीलाई उठाउन लाग्दा हात्ती भने डेग चलेन। त्यो देख्दा सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर नाङ्गै मुडुल्ला भएका मलामीहरू घारो लिएर खोपीको दरबारमा जान्छन् त गुनगुन गरेको शब्द भित्रपट्टिबाट आयो। उनीहरूले जब ढोकामा ट्याक ट्याक गरेका थिए, ए उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई जिउँदै देखेर उनीहरूले राजाको स्वास्थ्य गरी मङ्गल पढ्न थाले। यो खबर सारा दरबारमा फैलियो। मन्त्रीवर्ग, गुरु पुरोहितहरू पनि जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने सबैलाई थाहा भयो। सधैँ राजा फेरिरहनु पर्दा सबै हैरान भइसकेका थिए। अब भने चिरस्थायी राजा पायो भनेर सबैजना हर्षले गदगद भए र राज्यभरमा खुसियाली छायो। अब शिशिरलाई छोडेर वसन्ततर्फ जाउँ। दाजु आउलान्, आगो ल्याउलान् भन्ने आशाले बिचरा वसन्त एक्लै जङ्गलमा जाडोले कापेर बसिरहेका थिए। पशुहरू हिँडेर छस्र्याक छस्र्याक हुँदा पनि लौ दाजु आयो भन्ने आशाले फुल्दथे। तर बिचराका सब आशा निराश भयो। सारा रात बिती पूर्वतिर लाली चढेर आयो, तैपनि दाजुको पत्तो नै भएन। बिचराको रातभर आलाप विलापले बित्यो। जब राम्ररी उज्यालो भएको थियो अनि उनी दाजुको खोजीमा हिँडे। राजाको छोरा भएर खाइबढी भएका बिचराका कोमल हातपाउ जङ्गली काँडाले छिया छिया भए।
कस्तो छ क्या है सुन्नु न।
बल्ल तल्ल उनी जङ्गलबाट निस्केर सहरको बाटो लागेर जाँदा एउटा पसलमा पुगे। आफ्नो मालताल बिक्री गर्न बसेका पसलेले त्यस्तो राम्रो बालकलाई देखेर भन्यो, नानी आऊ बस, मेरो छोरा छैनन्, म तिमीलाई धर्मपुत्र बनाएर पाल्छु।
अनि हेर्न त मान्छेलाई
निराधार बालक हुनाले पसलेले दिएको शरण ग्रहण गर्नै पर्यो।
त्यहीँ बसी पसलेको काम सघाई आफ्नो दिन काट्न लागे। उनी पसलमा बस्दा सदाभन्दा दोब्बर व्यापार हुन्थ्यो। यसै गरी दिन प्रतिदिन उसको व्यापार बढ्दाखेरि ऊ असङ्ख्य धनी भयो। अनि पछि उसका छोराछोरीहरू पनि भए। तर त्यो मूर्ख पसलेलाई मलाई धनजन सम्पत्ति भएको यसै ठिटाको लक्षण हो भन्ने होस नै भएन। उल्टो ऊ बसन्तमाथि कुदृष्टि गर्न थाले। मेरो सन्तान भइहाले, अब यसलाई सित्तैमा खुवाउने किन हो, यसलाई अलिअलि गरेर हटाउँ भन्ने कुविचारले त्यस पसलेले उनलाई अनेकौं घोचपेच गर्न थाले। पसलेको टोकेसो बसन्तले सकेसम्म सहन्थे, केही पनि जवाब दिँदैन थियो। एक दिन साह्रै दिक्क लाग्यो र मन ठन्डा होस् भन्नका लागि जङ्गलमा गएर शिशिर र बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। गीत साह्रै राम्रो हुनाले पशुपन्छी पनि मोहित भएर चुपचाप लागेर गीत सुन्न थाले। त्यस जङ्गलमा अर्कै देशका एकजना राजा शिकार खेल्न आएका रहेछन्। बसन्तको गीत सुनेर यस्तो मिठो गीत गाउने को रहेछ भन्ने विचार गरेर उनी बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो भर्खरको जवानलाई देखेर राजाले तिमी को हौ भनेर सोद्धा म एक अनाथ दुखी हुँ भनेर बसन्तले जवाफ दिए। तर राजालाई पत्यार लागेन। त्यो जवान कोही राजकुमार हो भन्ने उनको मनमा निश्चय गरेर उनले बसन्तलाई लिएर आफ्नो देशतर्फ लागे। दरबारमा पुगेपछि उनलाई कदर साथ राखियो। केही काल बितिसकेपछि एक दिन असल दिन ठहराउन लगाई राजाले बसन्तसँग आफ्नी छोरीको विवाह गरिदिए।
लुगा
अलिक दिन त सुखपूर्ण बित्यो।
धुनु पर्ने, सुक्छ भने सुक्दैन।
तर बसन्तलाई पसलेले के भन्यो होला भन्ने विचारले शान्ति दिएन। उसै कहाँ फर्किने विचार गरेर उनी राजासँग बिदाबारी भए। राजाले पनि अनेक लाभा लस्कर दाइजोको साथ लागिदिए। आफ्नी दुलैलाई लिएर बसन्त पसलेको घरको बाटो लागे। केही बाटो काटिसकेपछि यो मालताल धन दौलत पसलेको घरमा अटाउँदैन भन्ने ठानेर जसले जे जे बोकेको छ त्यो उसैलाई भयो भनेर बसन्तले सारा सामान लाभा लस्करलाई नै फर्काइदिए। खाली मैयालाई मात्र साथमा लिएर उनी पसलेको घरमा गए। बसन्तलाई देखेर पसलेले यतिका दिन कहाँ गएको थिइस्, यो कसले ल्याइस् फेरि भनेर सोद्धा काम विशेषले अर्कै देशमा गएको थिएँ, यो तपाईँको सेठानीलाई सुसारे ल्याइदिएको हुँ भनेर बसन्तले भने। यति परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप पलायो। उसले 6 जना मानिसहरूलाई आफ्नो मतमा लियो र एउटा बलियो छालाको धोक्रो सिलाउन लगाई ती मानिसहरूकै मद्दतले बसन्तलाई बलजफ्ती समातेर धोक्रोमा हाली नदीमा बगाइदियो। बसन्तको प्रभावले त्यत्तिको धनी भएर पनि अझ धेरै पाउने आशाले मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्तै परम सुन्दरी युवती देखेर राजा खुब खुसी भए र त्यो पसलेलाई प्रशस्त इनाम दियो। शिशिर राजा एक पत्नी व्रता थिए। उनले ती मैयालाई विवाह गर्ने विचार गरेनन्। बरु त्यस्तै राम्रीसँग आफ्नो भाइको विवाह गरिदिन पाए राम्रो हुने थियो भन्ने विचारले उनले भाइको पत्ता लगाउने मतलबले शिशिर र बसन्तको कथा जसले भन्न सक्दछ त्यो मानिसलाई खोजेर ल्याउनु भनेर हुकुम भयो। उता छालाको थैलीमा कोचेर बिचारा बसन्तलाई नदीको बेगले बगाउँदै बगाउँदै एउटा घाटमा पुर्यायो। त्यहाँ मानिसहरू जम्मा भएका थिए। सबैले त्यो बगेर आएको थैलीलाई देखे। यो थैलीमा के रहेछ हेर्नु पर्यो भनेर झटपट नदीमा हाम्फालेर त्यो थैली खोल्छन् त त्यहाँ त एउटा जवान राम्रो मानिस देख्दा उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो मानिसले मेरा सन्तान छैनन्, यिनलाई म धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घरमा लगेर राम्रो तरहले खाना लाउन दिइराख्यो। राजाले शिशिर र बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो। बिस्तारै बसन्तको कानमा पनि पर्यो। राजालाई शिशिर र बसन्तको कथामा किन यस्तो चाख लागेछ भनेर बसन्तलाई अचम्म लाग्यो। यसको हितो बुझ्न पर्यो भनेर दरबारमा गई यो कथाको थोर बहुत म पनि जान्दछु भनेर राजाको हजुरमा खबर पठाए। राजाको हजुरमा हाजिर पुग्न साथ बसन्तलाई बोलाहट भयो। बसन्तले राजालाई दर्शन गरे। शिशिर र बसन्तको कथामा राजाको चाख लाग्नु कारण पनि बसन्तले बुझिहाले। तर उनले झटपट आफ्नो परिचय दिन भने ठिक ठानेनन्। आफू झुत्रे झाम्रे, माझीको धर्मपुत्र बनेर बसेको हुनाले त्यत्रो राजासँग हजुरको भाइ बसन्त हुँ भनेर उनले कसरी भनुन्? शिशिरले भने बसन्तलाई चिनेनन्। भोक तिर्खा र अनेकौं कष्ट खानु पर्दा बसन्त नचिन्ने भएका थिए। तिमी शिशिर र बसन्तको कथा जान्दछौ भनेर राजाले सोधाइ हुँदा बसन्त भन्दछन्, महाराज पुरा त जान्दिन। जङ्गलमा शिशिरसँग बिछोड भएपछिको बसन्तको कथासम्म जान्दछु। शिशिर राजा भन्छन्, त्यति मात्र भए पनि भन मलाई, त्यति भए पनि पुग्छ। अनि बसन्त भन्दछन्, जो हुकुम महाराज, तर सरकारबाट एउटा कुराको कबुल गरी बक्सिनुपर्छ। मैले कथा भनेसम्म हजुर रोइबक्सनु हुँदैन। लौ कबुल भयो। त्यसपछि बसन्तले कथा भन्न थाले। दुई भाइको उत्पत्ति बाललीलादेखि सुरु गरी सानी आमाको घोर पेशले जङ्गलमा परी जाडोले सताउँदा दाजु शिशिर आगोको खोजीमा गई बेपत्ता भएको र भाइ जङ्गलमा दाजु आउलान् भन्ने आशाले काम्दै बसिरहेकोसम्म पुर्याउँदा शिशिरलाई असह्य भयो।
कस्तो यार, आँसु नै आयो।
उनले आँखाबाट बरबरी आँसु खसाल्न थाले। अनि बसन्त भन्दछन्, महाराज कबुल नि। बसन्तको त्यो निवेदन सुनेर शिशिर राजाले झटपट आँसु पुछेर भने, म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले। पसलेको टोकेसो असह्य भई बसन्त जङ्गलमा गएर शिशिर र बसन्तको गीत गाउन लागेको कुरासम्म पुर्याउँदा शिशिर राजाको फेरि गहभरि आँसु भयो। तब बसन्तले फेरि राजालाई आफ्नो कबुल सम्झाए। शिशिर राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन्दै जाऊ भनेर हुकुम भयो। अनि जब बसन्तले आफूले राजाको छोरीसँग बिहे गरेर पसले कहाँ ल्याउँदा पसलेले धोका दिई 6 जना मानिसहरूको मद्दतले उनलाई छालाको धोक्रोमा हालेर नदीमा बगाइदिएको कुरासम्म पुर्याएको थियो। अनि शिशिर राजालाई असह्य भयो। भाइ बसन्त पसलेको धोकामा पर्दा उनको ज्यान समेत गुमेछ क्यारे भन्ने मनमा उठ्दा उनी डाको छोडेर रुन थाले। बसन्त भन्छन्, महाराज किन यस्तो असावधानी होइबक्सेको? मरेका छैनन्, हडबडाइ बक्सिनु पर्दैन। अनि शिशिर राजा उज्यालो मुख लगाएर भन्छन्, साँच्चै हो? त्यसो भए हामी दुईको भेट हुनेछ त? लौ अरू भन। बसन्त भन्छन्, बसन्त छालाको धोक्रामा बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछ। त्यहाँका मानिसहरूले थैलीभित्र के रहेछ भनेर थैलीलाई किनारामा ल्याएर खोल्दा त बसन्त पो निस्केछ। अनि एउटा बुढो मानिसले धर्मपुत्र पाल्छु भनेर बसन्तलाई घरमा लगेछ। माझीको घरमा रहँदा बस्दा एक दिन बसन्तले फलाना देशको राजाले शिशिर र बसन्तको कथा सुन्ने इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथासत्य कथा सुनाऊ भनेर दरबारमा हाजिर भएका छन्। राजाको सम्मुखमा पर्न साथ राजा त मेरो दाजु हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति के भनेथे, शिशिर झटपट सिंहासनबाट ओर्लिएर बसन्तलाई अङ्कलमाल गरे। परस्परमा हर्षका आँसु बहन थाले। अनि शिशिर राजा भन्दछन्, भाइ तिम्री दुलाई पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवती म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो विवाह भइसक्यो। यी कन्या मेरो भाइलाई लायककी छिन् भनेर उनलाई अन्तरपुरमा राखेको छु। ती कन्या तिम्रै दुलै हुनुपर्छ। यति भनेर ती कन्यालाई झिकाए। ती कन्या पनि राजाको बैठकमा आएर बसन्तलाई देखी मेरो स्वामी भनी बसन्तको पाउमा परिन्। अब त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर बसन्त कोमल दिलका थिए, पसलेको नुन पनि उसको पेटमा परिसकेको थियो। उतातिर कन्या चढाएको इनाम पनि खान्छु भन्ने लालचाले आफूलाई ऐश्वर्य सन्तान दिने बिचरा निर्दोष बसन्तको ज्यान समेत लिने अभिप्रायले उनलाई छालाको धोक्रामा हाली नदीमा फ्याँकिदिएको थियो। अब त्यो पसलेको के दशा भयो होला?
साथीहरू एकदमै राम्रो कथा है। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै नमन, हार्दिक नमन। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्ने र माया गरिदिनुहोस् ल।
यस।